पार्टी बैठकबाट सत्ता गठबन्धनबीच चुनावी तालमेलको निर्णय गराएर प्रधानमन्त्री देउबा भारत जाँदै। रोल्पाको जनयुद्ध स्मृति भ्यू टावर वार्षिक 24 लाख रुपियाँमा ठेक्कामा दिने माओवादीको तयारी। प्रधानमन्त्री देउबा सुकुम्बासीको फाइल खोज्न दिल्ली जाँदैछन् एमाले अध्यक्ष केपी शर्मा ओली। ओलीको सभामा करिश्मा मुसुक्क, भाषण गर्दा नेताको नामै भुसुक्क। विभाजन शेखर कोइराला समूहमै गठबन्धनबारे निर्णय नै भए विरोधमा नजाने गगन थापाको भनाई। ओलीद्वारा तिलोत्तमामा 14 करोड लागतमा बनेको भ्यू टावरको उद्घाटन देखिन्छ भारतको गोरखपुरसम्म। भ्यू टावरको उद्घाटनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, एमाले गरेको विकास देखेर विरोधीहरू छटपटाइरहेका छन्। एमाले अगाडि बढाएको सुकुम्बासी आयोगमा नयाँ सरकारले बन्चरो हान्यो। स्थानीय तहको निर्वाचनको मुखैमा काङ्ग्रेसभित्र किचलो, देउवा विरुद्ध देशव्यापी रूपमा आन्दोलनमा जाने तयारीमा इतर समूह। चौथो अङ्गमा बिनु सुवेदी राजनीतिक रिपोर्टको लक्ष्य सम्पादक होइन, नेताका प्रेस सल्लाहकार हुने देखियो। अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर, छुट्ने खबर बाहिरियो। तारिकमा छोड्न मागसहित अभिनेता पल शाह उच्च अदालत पुगे। सर्वोच्चका प्रतिवादी न्यायाधीशले भने, यति धेरै अविश्वास गर्ने भए न्यायाधीश किन चाहियो, पल शाह के छुट्लान्? आन्तरिक उडानबारे जानकारी नदिँदा यात्रुहरूलाई शास्ति। मंगलबार हावाहुरीसहित वर्षाको सम्भावना। राहतको पैसा लिन बोलाउँदा पनि गएनन् किसानहरू। बालुवाटार क्षेत्रमा ढल तथा वर्षातको पानी व्यवस्थापनको कार्य सुरु। अन्तत 28 वर्षपछि लुहाम काभ्रा कालीमाटी सडकको ट्र्याक खुल्यो। पूर्व राजा वीरेन्द्रको शालिग स्थापना गरियो। सल्यानमा प्रहरी जवान मृत फेला, हत्या कि आत्महत्या, सम्पूर्ण जानकारी आजकी भिडियोमा। बुहारी बलात्कार आरोपमा आफ्नै जेठाजु पक्राउ। हाइड्रो पावरमा छिरेर तामाको तार चोरी गर्ने 5 जना पक्राउ। मौसमले आन्तरिक उडान प्रभावित। धनुषाको सवारी दुर्घटनामा 4 जनाको मृत्यु, 1 जना घाइते। लोटान घटना, महिला प्रहरीको हत्या आरोपमा 20 जनालाई प्रहरीले पक्राउ गर्यो। 2 क्विन्टल 65 किलो गाँजासहित 5 जना प्रहरीको फन्दामा। एसीको उमेर हद हट्यो, 14 वर्ष मुनि पनि एसी दिन पाइने। साउदी, कतार, दुबई लगायत खाडी मुलुकहरूमा जानेहरूको लागि आयो निकै ठुलो खबर। अब यो नियम पालना नगरे खाडी मुलुकमा जान नपाइने। 11 लाख नगद रुपियाँ सहित एकजना पक्राउ। मुद्दा बढेको बढे, न्याय भने खर्चिलो पल शाह। र इटहरीमा एकाएक बम विस्फोट हुँदा 2 जना गम्भीर घाइते। मेक्सिकोमा गोली चल्दा 20 जनाको मृत्यु। सुनको भाउ आज पनि बढ्यो, तोलाको कति पुग्यो त? सम्पूर्ण जानकारी आजकी भिडियोमा। न्यायिक राष्ट्रिय समितिको अध्यक्षमा मन्जु गुरुङ चयन। अब हेर्नुहोस् पूरा समाचार। तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचन नजिकै गर्दा प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसको किचलो झनपछि झन बढ्दै गएको छ। गत मङ्सिर अन्तिम साता भएको चौथो महाधिवेशनबाट दोस्रो पटक सभापतिमा निर्वाचित शेरबहादुर देउवाले पेलेरै अगाडि बढेको निष्कर्षसहित डाशेखर कोइराला नेतृत्वको इतर समूह देशव्यापी रूपमा आन्दोलनमा जाने तयारीमा जुटेको छ। महामन्त्री गगन कुमार थापाको ज्ञानेश्वर स्थित सचिवालयमा बसेको इतर समूहको छलफलले विभिन्न चारबुँदे निष्कर्षसहित सभापति देउबा नसचिने हो भने देशव्यापी आन्दोलनमा जानुपर्ने बताएका छन्। सोमबार आयोजित खबरदारी सभाको समीक्षा गर्न महामन्त्री गगन थापाको सचिवालयमा भएको छलफलमा चौथो महाधिवेशनलाई प्राप्त 40% मतलाई सभापति देउबाले व्यवस्था गरेकाले आन्दोलित हुनु परेको निष्कर्ष यो समूहले निकालेको छ। बैठकमा सहभागी इतर समूहका एकजना नेताका अनुसार देउबाले पेल्ने क्रम नरोकेपछि प्रतिरोधका लागि बाध्यतावश आन्दोलन रोज्नु परेको बताएका छन्। इतर समूहले सभापति देउवा चरम गुटबन्दीमा लागेको जनाउँदै पार्टीभित्रका भारतीय संगठन सहित आगामी 3 तहको निर्वाचनमा समान अवसर र न्यायोचित व्यवस्थापन नगर्ने हो भने विद्रोह हुने चेतावनी दिएका छन्। चौथो महाधिवेशनमा प्राप्त 40% मतलाई सभापतिले व्यवस्था गरेर सभापति देउवा एकलौटी ढङ्गले अगाडि बढ्न खोजेकाले बाध्य भएर आन्दोलनमा जानु परेको इतर समूहले निष्कर्ष निकालेको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकारले अव्यवस्थित बसोबासी तथा सुकुम्बासी समस्या समाधान आयोग खारेज गरेर भूमिहीनलाई अल्पत्र पारेको आरोप लगाएका छन्। आफ्नो नेतृत्वको सरकारले आयोग बनाएर पूर्जा वितरण गर्न ठिक्क पारेका बेला सरकार नै परिवर्तन भएको दावी गरेका छन्। आफू पछिको परमादेशका आधारमा बनेको गठबन्धन सरकारले आयोग नै खारेज गरेर भूमिहीनलाई बेघरबार बनाएको ओलीको भनाइ छ। उनले गठबन्धन सरकारले अनेक बहाना खोज्न अघिल्लो सरकारमाथि भूमिहीनको फाइल लुकाएको आरोप समेत लगाएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले शङ्कर नगर वनवाटिकामा निर्माण भएको बहुउद्देश्यीय भ्यू टावरको आज मंगलबार उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन्। आयोग खारेज गरेर पूर्जा वितरणको लागि मैले ठिक्क पारेको फाइल र फाइल यो सरकारले लुकाएको छ। एमाले अध्यक्ष ओलीले लुकाइएको फाइल खोज्न प्रधानमन्त्री देउबा दिल्ली जान लागेको पनि टिप्पणी गरेका छन्। अहिले उहाँहरू अघिल्लो सरकारले फाइल लुकाएको भन्दै हिँड्नु भएको छ। अब प्रधानमन्त्री देउबा फाइल खोज्न दिल्ली जाँदै हुनुहुन्छ। उनले भने, अध्यक्ष ओलीले गएको चुनावपछि बनेको सरकारले आफ्नो 3.5 वर्षे कार्यकालमा मानवीय चेतनाको विकासमा महत्त्वपूर्ण फड्को मारेको दावी गरेका छन्। चेतनामा आएको विकासले भौतिक विकास हुन्छ। हाम्रो नेतृत्वमा सरकार बन्दैनथ्यो भने विकास सम्भव थिएन। अघिल्लो सरकारले अन्तरिक्षमा आफ्नो स्पेस र समुद्रमा नेपालको अधिकार समेत स्थापित गर्न सफल भएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री शेरबहादुर देउवाले यही चैत्र 18, 19 र 20 गते भारत भ्रमण गर्ने जनाएको छ। मंगलबार मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सो कुरा बताएकी हुन्। साथै श्रीलङ्कामा भइरहेको बिमेस्टक राष्ट्रहरूको पाँचौं सम्मेलनमा भोलि प्रधानमन्त्री देउवाले भर्चुअल माध्यमबाट बैठकमा सम्बोधन गर्ने जानकारी पनि आएको छ। परराष्ट्र मन्त्री नारायण खड्का सो बैठकमा सहभागी हुन कोलम्बो पुगेको र 5वटा सम्झौतामा हस्ताक्षर हुने तयारी भएको छ। त्यस्तै गत फागुन 30 गतेदेखि चैत्र 1 गतेसम्म साउदी अरेबियामा राजकुमार एवं विदेश मन्त्री फैसल बिन महराको नेपाल भ्रमणको क्रममा पहिलो पटक दुई देशका परराष्ट्र मन्त्री स्तरीय भेटवार्ता भएको लम्सालले बताएका छन्। विदेश मन्त्री फराहरले परराष्ट्र मन्त्रीका साथै प्रधानमन्त्री देउवासँग पनि भेटवार्ता गरेका थिए। साउदी अरेबियाले नेपाललाई उच्च महत्त्व दिएर सो भ्रमण भएको उक्त प्रवक्ता लम्सालले बताएका छन्। त्यस्तै चिनिया विदेश मन्त्री वाङ यीको 3 दिने भ्रमण दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थप्न सफल भ्रमण भएको बताइएको छ। पत्रकार सम्मेलनमा हालसम्म नेपालको 175 देशसँग कूटनीतिक स्थापना भएको उल्लेख गर्दै सबैसँग राम्रो सम्बन्ध रहेको पनि उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिका बलात्कार अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाहले जिल्ला अदालत तनहुँको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका छन्। आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी थुनामुक्त गर्न माग गर्दै शाहले मंगलबार निवेदन दिएको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णुप्रसाद आचार्यले जानकारी दिएका छन्। जिल्ला अदालत तनहुँले गरेको आदेश बेरियतको रहेको भन्दै शाहले तारेकमा रिहा गर्न माग गरेका हुन्। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी पाऊँ भनेर यहाँ निवेदन परेको छ, सूचना अधिकारी आचार्यले भनेका छन्। अब उच्च अदालत पोखरामा जिल्ला अदालत तनहुँले गरेको आदेश ठिक हो वा होइन भन्ने विषयमा बहस हुने आचार्यले बताएका हुन्। अब यस विषयमा फेरि यहाँ बहस हुन्छ, त्यसपछि तनहुँको आदेश ठिक हो या होइन, तारेकमा छोड्नुपर्ने हो या होइन भन्ने कुरा स्पष्ट हुन्छ। अभिनेता पल शाहले म्युजिक भिडियो सुटिङका क्रममा आफूलाई ललाई फकाई पटक पटक जबरजस्ती करणी गरेको भन्दै एक नाबालिकाले फागुन 11 गते जिल्ला अदालत तनहुँमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा शाह फागुन 15 गते पक्राउ परेका हुन्। जिल्ला अदालत तनहुँले चैत्र 10 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उनका म्यानेजर कृष्ण जोशीले भने 1 लाख धरोटीमा छाडिएको छ।
त्यस्तै जबरजस्ती करणी मुद्दामा बिहिबार तनहुँ जिल्ला अदालतले अभिनेता पल शाहलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। पल कारागार चलान भएसँगै उनीमाथि लगानी गरेका निर्माताको झण्डै 3 करोड रुपियाँ जोखिममा परेको छ। एक नाबालिग गायिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा पलले फिल्म 2 नम्बरी गुमाएका छन्। लकडाउन अघि 10 दिन सुटिङ भएको उक्त फिल्मबाट पलले एडभान्स पारिश्रमिक समेत लिएको बुझिएको छ। फिल्मको 10 दिनको।